काटकुट रेडी हुँदैछ, गर्दैछ। हेर्नु न भद्रागोल सामान सबैले सघाइदिनु हुँदैछ। लु है यता सम्झिने सम्झिने। यहाँ पहिलोचोटि पुलाउ पकाउँदैछ। बेलुन त अलिक पातला खालको परेछ क्या हौ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my blog. I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि तर आज चाहिँ मैले दिउँसोको अहिले ठ्याक्कै 3 बजिरहेछ, बेलुका भन्छ दिउँसोको 3 बजिरहेछ अहिले चाहिँ। अनि भर्खर ब्लग चाहिँ स्टार्ट गर्दैछु। हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनु नै छ होला भिडियो चाहिँ के को भनेर चाहिँ। अनि आज चाहिँ मङ्सिरे गते हो नि त। अनि अब बर्थडे आज मेरो कान्छा छोराको जन्मदिन हो, त्यही भएर जन्मदिनको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु मेरो सानो छोरालाई। भोलि चाहिँ ठुलो भएर हेर्छ नि त। अनि कस्तो भने साथीहरू, यो भनेको अचानक भयो नि त बर्थडे। अनि बर्थडे गर्ने प्लान चाहिँ थियो, अनि अब सोचेको पनि थियौँ होइन, तर नानी बिमारी अस्तिदेखिको भएको 2-3 दिन भइसक्यो नि त बिमारी भएको। अनि त्यही भएर चाहिँ नगरिदिने भनेर चाहिँ कुरै भएको थिएन। र यतिखेरसम्म हेर्नु न यहाँनिर केक अब अर्डर सर्डर पनि छैन, केही छैन। अब सामानहरू पनि यहाँ भर्खर किन्नु जान आँट्दैछु। अनि यता तलहरूको बहिनी र माइली नन्द भएर चाहिँ माथिबाट कुखुरा ल्याएर चाहिँ बनाउँदैछ। अनि म चाहिँ त्यही भएर यहाँ टेम्पो पर्खिरहेको छु। अब केक ल्याउनु अप्ठ्यारो हुन्छ नि त स्कुटीमा एक्लै, त्यही भएर चाहिँ केक लिनु अनि अब खिच्नु मिल्थ्यो। तर म बजारको भिडियो चाहिँ गर्दिनँ होला, अब ढिलो हुन्छ त्यसै पनि भिडियो गर्नु थाल्यो भने अब यहाँ हेरेर नै भिडियो गर्छु। अनि त्यही भएर बिमारी सन्चो थिएन र चाहिँ बर्थडे नगर्ने कुरा थियो। अनि फेरि अब एकछिन ज्वरोले छोड्छ फेरि आउँछ गर्छ नि त। अनि उसको माम फुपूहरू सबैजनाले नि अनि यसो केक मात्रै काटौँ भन्नुहुँदै थियो। अनि अब नगर्नु गरेपछि ल न त भनेर सबैजनालाई बोलाएको छु। अनि अब कस्तो हुन्छ यो हतार हतारको बर्थडे साथीहरू। अब अहिलेको दिन फेरि यति छोटो हुन्छ, यति छिटो बेलै बितिहाल्छ नि त एकछिनमै। अनि यो टेम्पो पनि फेरि चाहिँदा चाहिँ ढिलो आइरहन्छ। अनि त्यही भएर चाहिँ साथीहरू एक्कासी बर्थडे गर्ने भएको। अब हेरौँ ल, मेरो पनि टेम्पो आएजस्तो छ। अनि हजुरहरूलाई बजार पुगेर आएपछि फेरि एकैचोटि भेटौँला। फाइनली साथीहरू म चाहिँ बजार पुगेर आइपुगेँ। अहिले कति 3 बजीतिर ठ्याक्कै हिँडेको होला, 4 बज्दा ठ्याक्कै आइपुगेँ। 1 घन्टामा सपिङ गरेर आएको। अब आपत पर्दा छिटो आइँदो रहेछ, नभए त लट्टले बजार गएपछि त कहाँ छिटो आइन्थ्यो होइन। होइन साथीहरू, हेर्नु न भद्रागोल सामान, यहाँ केक हेर्नु न, अर्डर बिनाको केक चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, एक एक पाउन्डको मात्रै। त्यही भएर मैले चाहिँ यहाँ 2 पाउन्ड लिएको दुईवटा कार्टनमा। यता छ फेरि। अनि यो अन्डा चाहिँ चाहिएको चाहिँ होइन, अब टेम्पोमा आउँदाखेरि लिएर आएको, अब भोलि पर्सि त चाहिन्छ नि त। अनि ल साथीहरू आइपुग्यो सामान लिएर। अब बाहिर के के गर्दैछ, अब भट्टाभट काम गर्नुपर्ने हुन्छ। ल साथीहरू झपक्क रात पऱ्यो, यतिको भइरहेछ। यहाँनिर काटकुट रेडी हुँदैछ, गर्दैछ।
अलिकति तातिसो पानीले नि
उता पाक्ने कुरा पाक्दै होला। यस्तो छ साथीहरू, घर पनि भद्राएको, बर्थडे खानु पनि चर्कै छ।
चर्को छ ए गाई, चर्को छ। तातो तातो आलु केलाउँदैछौँ यहाँ। आमामामा, हात पोलेर यहाँनिर भ्याउनु छैन।
त मिरमिर मिरमिर पो आयो।
भर्खर आएर फेरि यहाँ ठुलो स्वर गर्दा अहिले गाइजहरूले उडाउँछ होला।
भाइको घाम धामी लगाइसकेको दामी।
गाह्रो छ, गाह्रो छिमेकीहरूलाई पनि। ए यता त मासु चाहिँ पाकिसकेछ हाम्रो, अब अरू पाक्नु बाँकी रहेछ।
मासु अघि भित्र लुगाइसकिसक्यो।
मासु कुरा त लुकाइ पाल्नु।
मासु
म चाहिँ के गर्नु, घर भद्रागोल छ नसकेर, त्यही भएर घरभित्र सानासिनी गर्दै यतिखेर भयो। बजार गएर आएपछि चाहिँ म चाहिँ घर सफा गर्नुको लागि पर्दै बल्ल बल्ल सक्यो। अब डेकोरेसनतिर फेरि लाग्नुपर्ने नै हुन्छ, यस्तै छन्।
होइन अनि
ल साथीहरू म यहाँ पहिलोचोटि पुलाउ पकाउँदैछु। पहिलोचोटि भन्दा नि कुकरमा चाहिँ पकाएको, ठुलो भाँडामा चाहिँ पकाएको थिइनँ। अनि यहाँनिर
होइन पाक्छ क्या, यतामा छिटो भस्किहाल्छ।
ठुलो भाँडमा पहिलोचोटि पकाउँदैछु। त्यही पनि अब सोधासोध गर्दै पुरा।
बाख्रा पाठा हेर्नु गएको अनि त्यो युनिको भाइ पनि गयो नि बिचरा।
अनि यता चाहिँ डेकोरेसन सुरु हुँदैछ। बिमारी मान्छे नै फेरि खुसी भएर धुनचक्रै छ। ओहो, यो बेलुन त अलिक पातला खालको परेछ क्या हौ।
जोत्ताको परेछौ।
आमा कुसनको त अन्डा भुँडी निकालेको छैन गाइजहरूले फेरि।
तैको पुत्रीले हौ प्यारो कान्छोले
बिमारी मान्छे नि हेर्नु नि त्यहाँ। अहिले चाहिँ कति बज्यो? ठ्याक्कै 6 बज्न आँटिछ। अनि खालि किचनमा केक काटिन्थ्यो, यो टर्न चाहिँ यहाँनिर सिटी रुममा काट्नु आँटेको केक।
कान्छो कान्छो प्यारै हुन्छ।
तर डेकोरेसन पुरा हुँदैछ।
खोइ तैँले खै ठिकाले बनाइसकेन त घर बाहिर।
फुल्चुङ फुल्चुङ ज्वरो आउनु छोड गुन्द्रुकेलाई। गुन्द्रुके बिमारी मान्छे त बिमारी भयो भनेर
है बेलुनको साइज देखेर पनि म
केक नकाट्नु आँटेको।
सानो सानो चाहिँ आरुहरू ऊ नान्सु नानुमाले बनाएको हो।
अलिक बल लगाउने बल,
अलिक सानो बनाऊ भन भने ऊ यत्रो जा उसको खोइ केको दाना जत्रो बनाइहाल्छ, ठुलो बनाउनु भन भने यत्रो बनाउँछ।
खै मलाई ठिकै बनाएको जस्तो लाग्यो।
गाह्रो छ हौ जान्छ।
कोही सानो कोही ठुलो गर्दै नि बनाउँछ नि अहिले नि। ल ल धमाधम छ नि।
बाबा खै जिउ ल्याउनु न, सक्यो सक्यो फेरि अक्सिजन लेभल।
अनि यता अनि अब हाम्रो यो आलुदम पाक्नु बाँकी छ। अनि अचारको लागि पनि रेडी। ए यो त उ गरेको पनि छैन रहेछ त हौ। यहाँ छ अचार। उयो तिल भुट्दिनँ है।
भुट्दैन त।
ए पिस्नु चाहिँ यहाँ त छ गाई एक ग्रुप आफू चाहिँ त डटखटमा आत्ति गयो।
होइन के हो यो?
चामल पाएन, सानो ग्यास बनाइदिनु पर्यो।
सानो बनाउनु नि त नि। ओहो
ठुलो भाइ
यहाँनिर किसमिस हाल्नुपर्छ हौ।
त्यसैले
ल साथीहरू, म चाहिँ यहाँ टिका लगाउनुको लागि तयार पारिरहेको छु। फुलचुङ्गो बिमारी भएको कारणले सेतो टिका रेडी गरेको आज चाहिँ।
एकदम राम्रो यो टिका
यहाँ आसेङ आङी सबै आइसक्नुभयो।
क्या छ
उता
यो अन्डा त के सघाउनु राखेको
केटीहरूले काम गर्दैछ। यो अन्डा भर्खर लिएर आएको नि हो कि।
उता राख्दा नि हुन्छ, किन सघाउनु?
कहाँ राख्नु त, यहाँ ठाउँ हुनु पर्यो नि, सबै प्याक भइरहेछ।
ए यहाँ गाइसहरू यहाँ यो अचारमा चाहिँ आलु पुगेन जस्तो छ।
गाइसहरू यहाँनिर आलु पुगेन, अलिक यता आलुदम पाक्दैछ। ल साथीहरू, अब हाम्रो लगभग काम सक्यो। पुलाउ पनि अब कस्तो भयो?
पुलाउ राम्रै भयो मारिदिनु।
सबैजनाले हेऱ्यो पुलाउ चाहिँ।
पुलाउ झन् स्पेसल छ।
ल यहाँ कुकको काम लगभग सक्न आँट्यो। अब यता बाँकी छ डेकोरेसन।
सक्नु त्यो पनि झर्नु थालिसक्यो सबै। टेप सेप चाहिँ ल्याएको हो। छिटो ल्याऊ, यहाँ झरिसक्यो। त्यो झऱ्यो भने अहिले बेहाल हुन्छ।
त्यो हाम्रो पनि ठुलो जग्गा थियो त हौ। खै पाहुनाहरू छोडेर आएको सँगै आउँदैन।
नि हो ल बाल्दिनु
होइन बाल्दा भयो त।
म त
ल साथीहरू यहाँ रेडी भयो। अब चाहिँ हाम्रो मामा मामा ओ सबैजना साइलेन्ट।
केही छैन।
अहिले ह्याप्पी बर्थडे मात्र भन्ने
सिन्के धुप छ।
सिङ्गे धोका छैन, बाटो धोको त।
हुन्छ, त्यत्तिकै हुन्छ हौ, बालिदिनु न।
होइन यो सिधै लाइटरमा नबाल्नु क्या,
त्यही त्यसले नबाल्नु भन्छ कि।
कहाँ चाहिँ छ त अब सिङ्गे धुप पनि।
कागजहरू के केले गर्नु नि
हौ सेरे लु है, हाम्रो गाउँको बर्थडे त्यस्तै छ है साथीहरू। आमामामा सानो त सानो भयो भयो ठिकै, ठुलो मान्छे पनि हल्लै बढी।
केक यहाँ निस्किहाल्छ नि त, जसरी भए पनि काम चलाइहाल्छ।
तेल तेल
मेरो बिमारी छोरा यता हेर्नु सानो कान्छा, यहाँ हेरिदिनु न मामु, हाँसिदिनु, हाँसिदेऊ न, नहाँस्ने।
लाइटरमा ग्यास हुन्छ, त्यस्तै गर्नु
अनि बत्ती बाल्नुमा ऊ हुँदैछ, यो अलिकति यता सार्नुपर्ने।
भयो। बत्तीमा सल्काएर सकिजान्छ।
खोइ केक
त धन्नै रहेछ त।
केक लिएर आउनु आउनु।
यता होइन हौ नाना,
एप्पा हौ
ल यहाँ दिदी भाइ बत्ती बाल्नुमा यहाँ उ गर्दैछ नि।
ढल्केको छ यता, अनि त्यताबाट कहाँ बल्छ हौ नाना। ल
बले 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 बले
केकतिर होइन, ऊ
केकमा भाइलाई नहाल्नु। खोइ
बिचमा चाहिँ केक राख्नु नि। म त भाइ के काटी सक्दैन भनेको, काट्नु सक्दैन भने क्या भाइले यसलाई चाहिँ नहाल
यता यता
नहाल्नु है क्या भाइले।
तिमीहरू भाइले केक काट्नु त दादा उता जानु।
ए लु यो दुई रकमको क्यान्डल
अनि केक अहिले काट्दिनँ।
दुईटा
के
भिडियोमा बेसी उयो भयो हल्ला भन्छु केटाकेटी बिस्तारै गर है।
बिस्तारै नै गर्दैछु नि। अरू ढिलो त।
हुन्छ, आठ छ हौ, दुईटा निकालौँ न।
ल छुट्टै थियो बाबा कान्छ त।
बस्न बस, केही हुँदैन।
एक एक चाहिँ अब एक पाउन्डले नपुगेर है।
भाइ सिधा
यो नाम रङ छ है।
ह्याप्पी ह्याप्पी लाउनुपर्छ।
रङ भयो यो भाइ भएकोतिर हुन्छ
ह्याप्पी डुङ
SHANG।
ठुलो त हल्ला नगर्दा हुन्छ त हौ, बोलेको सुन्नु।
अर्को पनि, अर्को पनि।
बाहिर त नदियो हुन्थ्यो।
ल उयो गर्दा गर्दा म पैसा झिकेर आउँछु। यो एकछिन झारी गर्ने
के हो के
ल साथीहरू, म चाहिँ दुइटै क्यामेरामा भ्लग गर्दैछु है साथीहरू, मेरो पनि यता साथीको पनि।
ह्याप्पी
तिमीहरूलाई जलाइदिएला है त्यसले।
ह्याप्पी ह्याप्पी
समर्पण छ।
अब चाहिँ बेलुन पक्रेको हातमा देखेँ भने अब चाहिँ म
यो नामको त्यो देखायो।
त्यसलाई चाहिँ उचालेर गर न, कपडा सबै खुम्च्यो त। किन त्यसरी चाहिँ काट्ने उताबाट होइन सुसाङले?
नाम हामी देख्नु पऱ्यो नि त।
नाम चाहिँ किन देख्नु पर्यो त?
अँ न अनि कसैबाट थाहा हुन्छ त, उल्टो उल्टो पढेन नि त थाहा
देखाउँदै पर्छ दादा,
होइन उतापट्टि हो नि त, यो उल्टो भयो नि त नि।
नभए चाहिँ। होइन यसरी नै हो।
मिलाइदिन्छ र दादाले। मिलाइदियो मिलाइदियो, मिलाउनु त पर्छ है।
खोइ हामी सधैँ नै गरे जस्तो लाग्यो, गरिदिएको अब मिल्दैन भने।
अनि उहाँ सर हुनुहुन्छ, अनि सरले नजाने कसले
ओ ओ रोजमरी
भिडियोमा भन।
बिरामी मान्छे धन्न भयो।
हेर न फेरि दाजु चाहिँ
हात बोल नि त हो।
खै स्प्रे।
यो बत्तीले गर्दा हो, त्यसले गर्दा हो, त्यसले सल्का अरू सल्काउँछ भने
बस न सकिया बस।
लु
ऊ दादाले दादाले
यहाँ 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 पक्री। छ्या सिगारेट के हो यो?
सिकाइन्छ, कसले हेरिरहन्छ हौ अहिले?
ल पक्री, यो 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 पक्री।
बिरामी मान्छे सिँगान धन्न बिचरा,
खै यो डरायो डरायो गर्नु भएन यो।
तिमी नबाल्ने, बाल्नुपर्छ छिटो।
तैँले बाल्दैन हौ।
प्रथम कुरो त
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। फुक किन फुक किन
बिचरा दादा फुकेर भाइको
फुगादेऊ न, फुगर यो फुगर
दादा तैँले फुकेर भाइको साथ
फुक दे फुक फुक।
फुगर। ए खै
यो हुँदैन है
ला खोल्छु लागि हातले हात ल्याऊ।
उयो के निकाल्न गइदियो।
बिचरा
सायो फुलचुङ्गेले बिमारी मान्छेले नि डर त लागै हो।
नगर नगर्ने भन आउँदै डर।
हेर न यो पनि लु है, आमामा बल्ल बल्ल शान्त भएछ पछाडिको पनि हल्ला।
ला हेलो यहाँ अर्को अर्को
नानीलाई मामाको अगाडि सर न, पहिला त आमै सर न अगाडि, आमा नै, अनि म पछाडि है। यहाँ
हेलो
दादा भन्दैछ।
हजुर
मामा भएर त अब बुहारी आयो होला त लुगा चाहिँ।
माम लु
एकैछिन एकैछिन, यहाँ फेरि भिडियोमा आउनु पर्यो।
हुन्छ नलाउँदा पनि
एकछिन पख्नु उता मामले सक्छ अनि।
अब लाउ नखुवाइदिनु पर्ने, अब हाम्ना
कहाँ अलिकति नि अब हाम्रो
मामले खुवाइदिनु, मामले खाने ल ल खाने मम्मीलाई लगाइछ।
नानीलाई खुवाउनु हुँदैन। यो चाहिँ अलिकति लगाइदिनु न।
मम्मी खोइ मेरो त सब ल्याउनु न यहाँ देखिनँ मैले आमा।
तँलाई कसले त्यस्तो बोल्नु ला?
के को हो?
पर्दैन मेरो बुढी छ हौ, मेरो बुढी छ। खै यो पर्दैन मेरो बुढी छ खै। नतिर म गर्छु त भाइलाई त माया गर्छु दिन्छु नि म त। ल उयो आइज लु यो
सानो मामा आउँछ, बुढी मामा पछाडि।
पालो ए होइन, म पनि लगाइदिइहाल्नु पर्यो पालो।
पकड जिउ गर जिउ माम जिउ
कुन कुनलाई कति कति दिनु हो पैसा?
पर्दैन मलाई त।
तँलाई कसले भन्नु?
तपाईँको न त म उताबाट
लो यो मामलाई
होइन जानु, लाउनु नि हुनुभयो होला त।
म पहिले लगाइदिइहाल्नु। हेर त्यो भाइलाई लाउँदैन केक भनेको,
होइन, पिटिक्क त यसो जुठो त गरिदिनु पर्छ नि,
मामले भन्नु
अब अघि खाइहाल्नु त नि त्यसले।
पिटिक्क जुठो त गरिदिनु पर्छ। यति छोरा
ल कान्छीमा लगाइजानु।
यति पिटिक्क जुठो चाहिँ गरिदिनु कहाँ नपुग्नु।
अनि अघि
लो मामी यो चक्लेट के
हो त कोही नत्र काट्यो त्यो
यो त केक लगाउनु
जुवा गरिदिनु मामलाई, जुवा जुवा मामलाई जुवा गर न
ए कोही त यो चटनीको पनि पो हुन्छ है,
जिउमा गर
मामलाई। हजुर
च्वाट्टै पो हुन्छ।
के
केक खाने भन्दैछ।
खानु हुँदैन?
खोइ भान्जीहरू चाहिँ अलिक टाँसिँदैन, यहाँ आएको छैन है भिडियोमा। अलिक उता, अलिक उता भाइसँग टाँसिनु, अलिक पर,
भाइको पैसा
अलिक पर टाँसिनु नि, पर
खुवाइदिनु। आम्मा
अलिक पर टाँसिनु, अलिक पर, अनि मात्रै आउँछ है भिडियोमा, न त आउँदैन है।
यहाँ अझै एउटा
बेलुका आउँदा खोल्टो सानी मामा आउनु है, कता गयो?
लाउने
त म लगाइदिन्छु।
लगाइदिइहाल्नु।
लोया चाहिँ केक हेर्नु केक खुवाइदिने लाने।
ए मामा पर्खिन्छ
दिएन यहाँ केटाकेटीलाई चाहिँ हौ।
एउटाको के भएर उयो आउँछ?
सधरा लगाइदिएन सधरा। खै यता नाति यता ठुलो मान्छे यता।
यहाँ बस बस बस।
टाढा टाढा जाओस्, रोग कष्ट नलागोस्।
टिसु पनि त ल्याउनु बिर्सेछ हौ।
हाम्रो हिरोको एकदम धेर लगाइदिनु हुँदैन चिसो ल धेर नलाइदियोस् न, टिका अलिअलि लगाइदिनु।
खै छेल्यो हौ कान्छी आँसु यता। ए फुपू छेल्यो छेल्यो, एकैछिन है छेल्यो, यहाँ छेल्यो। खोइ को कोले कति कति दिएको।
सानो होइन पहिले लाउनु पर्ने।
यो त ठुलोलाई कसले टिका लगाइदिन्छ? खै यहाँ
ए लाउनु हुँदैन हौ।
ए लाउनु हुँदैन
अँ
पर्छ पर्छ
अनि अगाडि अगाडि
आमा निधार त अलिक ठुलो बनाउनु है,
दाजुभाइको निधार त
दाजुभाइको निधार त ठुलै हो।
टिका लाउनुको लागि ठुलो भएको होला नि त निधारमा।
निधार बनाएर आउनु है,
हौ, आमालाई त पालै दिएन त आज त।
के भयो अरे?
मलाई टिका लगाऊ भनेको छोराको घर पालै पाएन त मेरो
अलिक ठुल्ठुलो निधार बनाएर आउनु।
गोजी छाम्नु दिएन,
फुट्टै गोजीमा हाल्नु लु, गोजीमा हाल, गोजीमा हो, गोजीमा हाल,
बोक्नु नसक्ला फेरि नातिले।
नातिहरूले बोक्नु सक्दैन, गोजी नहेरिकन टिका कति
लु लु गोजीमा हालिहाल्नु, हालिदिनु हाल्नु,
लाउने नि आपत, थाप्ने मान्छे नि आपत।
लु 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 गोजीमा हालिहाल्ने।
फेरि बाजेले दिएको पैसा फेरि हरायो भने फेरि भेट्नु गाह्रो होला।
लु यो पनि बोकेर गइहाल्नु।
हस्,
हेङ्की खोइ।
ल साथीहरू सबै मामहरूले बुढी मामहरूले आशाहरूले लगाइदिएपछि चाहिँ मेरो पालो आयो है। अब मैले कान्छी छोरालाई पनि ह्याप्पी बर्थडे। अब छिटै निको हुनु, फुलचुङ बिमारी भयो भने।
यो क्रिम मात्र छैन त्यही भएर
खै भाइलाई थोरै अब लु सानो केक खानु, ह्याप्पी बर्थडे फुलचुङ है। अब भान्जी धेरै पैसा फेरि त पनि बोक्नु सक्दैन लु।
मलाई सक्छु मान्छे हुन्छ धेरै।
तँलाई दिन्छु।
ए
अब दादालाई 5 रुपियाँ दिनु।
के गर्दा हौ?
केकलाई चाहिँ यहाँनिर हजुर
लो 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 छिटो पालै पालो।
यो खाने
लु केक बोकेर गइहाल्नु सक्दैन।
कहाँ हौ?
लु काका लु छिटो लाइनमा।
ए गोजी डह्रो छ कि बोक्नु सक्छ कि?
लु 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 भट्टा
गोजी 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 डह्रो छ कि?
भाइको त हातदेखि मुख सक्छ है।
पक्रिदेऊ न।
देब्रे हातले है, नरिसाउनु ल। यता पनि देब्रे हातले।
लु लु यो पनि
भयो।
होला यो
अलिकति थोरै।
गाना हुँदैछ त्यो
भने
मम्मी टिका सक्यो।
टिका त मेरो मामलाई त
मेरो मबाइल
सक्यो
के खानु
मेरो
यो
दियो अरे अब त होइन
कफी
ए हो
यो भन्दा कपी पुरानो कपीमै हुन्छ हौ।
कफी सजिलो हुन्छ नि।
ओइ सुरेके त्यहाँ पुरानो कपी छ कि छ के हौ केटाकेटी गर्दा धेरै कहाँ छ
मेरो छ निकै
के भन्छ?
पुरानो छ त त्यहाँ
एकछिन पक्रिया
त्यो चाहिन्छ त्यो नयाँ हो त।
यही हो।
ए त्यो त मम्मीको जस्तो लाग्यो त।
ए के अरे
ए च्यात्नु त्यो यो जलेको नच्यात्नु, नलेखेको च्यात्दा हुन्छ।
नलेखेको च्यात्नु अन्त यो बिचबाट
अँ बिचबाट च्यात्नु न।
खुवाइदिन्छ भनेर आँडा गरिरहेछ।
हेर न हेर के हुन्छ।
ए गोजी डह्रो बाउनु है भनेको
पुरै साफ पारेछ त अनि।
अँ टिका सक्यो भने खोइ
अलिअलि के के
के को दल छौ त्यतिले अलिअलि पुऱ्याउनु नि भइहाल्यो त।
पारेछ त अनि।
अनि जानु न उता केक भान्जीहरू खानु त, त्यत्रो पस्किरहेछ त।
आम उठाम लगौँ। उली त उ छिटो
यता मम्मीलाई
धेरै बाला खानु होइन नानी, कुखुराको मासु झार
केक नि।
टेढे सक्दैछ त बोक्नु म लग्छु ल।
छैन।
खाऊ
किन
डराएको त्यो खोइ तपाईँ थाहा छ होला हौ यसले।
लु ए को
यता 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 यता
खै भएको तपाईँको गर्नु म।
यता यो यता यता हौ।
मेरो त धेरै भरे फेरि यो गर्छ कि।
ल है अब साथीहरू बिस्तारै यता चाहिँ खाना दिनु पर्यो भन्दैछु। दिनु चाहिँ फटाफट अब सुरु। खै पुलाउ चाहिँ आज कस्तो भयो? खै अनि यहाँ अचार, यहाँनिर आलुदम, यहाँ छ हाम्रो मासु।
साथीहरू, अब यहाँनिर टक्क भात खानुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ भटाभट। नन्दा, माइली नन्दा, साइली बहिनी, म यहाँ उनीहरूलाई चाहिँ।
अलि ठुलो थालमा ए हुन्छ
ल साथीहरू, यहाँ म चाहिँ दिनमा बसेर भिडियो गर्नै पाइनँ, यहाँ फेरि भर्खर भिडियो गर्दैछु। सबैले सघाइदिनु हुँदैछ है, सबैजना खानु हुँदैछ धमाधम।
एउटा लगाइदिनु मासु खालके एउटा मात्रै
यसमा त झलल पर्न त। ए हाम्रो काका यता, ए काका रक्सी खानु भएन?
म खाँदैन,
ल अर्को छ तपाईँलाई। यता हाम्रो माम, बुढी माम यता हेरिदिनु। माम आउँदिनँ भन्नुहुँदैछ, आउनु भनेको मैले।
म दुवै छुइनँ यहाँ।
आसेङ आँसु ल खानुपर्छ।
अस्ति भन्दा 3 बिघा
आमामामा आसेङ अरे। यहाँ माइजू, ओ गोरीमाया, ए कालीमाया उता पो रहेछ त गोरीमाया त होइन। आमामामा यहाँ सबै नन्दहरू, यता भान्जी खालेहरू, के भयो नानुमा? यता आङी पो एक्लै, के चप्पल पो यो यता न उता भयो त हौ।
ए दुई बहिनीको चाहिँ कहिले पैसा आउने हो नि
फुलचोङ आमामामा बर्थडे बोय। यता छ फेरि हाम्रो ज्वाइँ साहब, यता बहिनी। ए हेलो गरेको थिएँ मैले, उता पो क्यामेरा सारी गयो त हो। यस्तो छ है ठाउँ चाहिँ साँगुरो, के गर्नु, जति ठाउँ बनाए पनि साँगुरै हुन्छ। यो अब रक्सी
होइन? मैले भने कि के हो अनि पढेर भनेको र जिस्काएको छ कि।
हजुर ल अब नजिस्काए पनि अनि रक्सी नखानेलाई अनि त्यो नि हौ अनि।
धन्यवाद, छोराको आधार हो।
ल thank you. थप्दिनँ थप्दिनँ। अनि यहाँ म अधुरोमै यता आइगएको छु भिडियो यहाँ। ए भान्जा पार्टीहरूलाई चाहिँ हेला गरे जस्तै बाहिर भएछ त अनि। आमामामा चार भाइ चाहिँ यता बाहिर बसिरहेको छ है साथीहरू। के गर्नु, घर त जति बनायो नि साँगुरो हुन्छ, यहाँ न अटी नअटी, के गर्नु। फुलचुङ यतै आएको। ल हाम्रो पाहुनाको त अझै भात आएकै रहेन त। हो पाहुनालाई पो हेला गरिगएछ त बिचरा, दुई बहिनीलाई त छुट्टै गयो। मम्मी झन् साथी दिँदै रहेछ सम्झिने। ल ल ल ल धन्यवाद। अनि नराम्रो गाँठ्यो अनि फुलचुङ सानो नबोलेको यहाँ हेर्नु, मामुले अब बुबु दिँदैन। आज मेरो छोरी पनि खुसी भयो। भान्जी भान्जी टिका लाउनु नहुने, हेर त केटाकेटी के गर्नु थाहा भएन, लगाइहाल्यो। यो त पापा देउती। ए लु म पो फेरि कता पो फर्काइ गएछु।
नखानु होला हौ जेठो।
लु है एउटा हातले भयो, म त भिडियो गर्दैछु फेरि पाहुनाहरूलाई।
ल पाहुनालाई राम्रो राम्रो अनि पाहुनाले
हाम्रो मम्मीले चाहिँ खानु हुँदैन त्यस्तो, अर्को ल्याइदिनुपर्छ लोकल। ए दिप्सो चिसो नै ल्याउन नि। ओह खोक्दैछ भने फुल्छु भने केटा। ल हाम्रो त छिटो मिठो बर्थडे भयो साथीहरू, सकिगयो। हजुर लु है खानु है लु अब सबै लु है अनि दिनु नि, त्यो पनि खानुहुन्छ होला त।
अर्को चिसो आयो।
ल है म चाहिँ पाला पिलिक भिडियो गर्दै हिँड्दैछु, यता खाँदैछ। अनि सबैजना यता हेर त, यता आमामामामामामा लेडिज पार्टीहरू यता छ है। तिमी अगायो अझ खाने भयो माग है, कान्छी नखाने? लु है के कस्तो भयो है मागी खामै, हुलमुलमा त मागी पो खानुपर्छ त। लु काकालाई पुगेको
जम्मै कुरो
मामको खै अर्को नखानु भएको? ए ल है ल लु है लु अब हुलमुलमा त माग्नु।
कहिले पैसा आउने भिडियो गरेको
ए आउला नि एक दिन हौ, बाँचेछ भने हौ।
ए खाइगयो होइन, ए नै
त्यस्तो त फेरि आइहाल्छ नि। लु
एक झापड लु त एउटा
लु ल ल धन्यवाद। अब अनि त पहिले पुऱ्याएर आएको भए हुन्थ्यो अघि बरु। ल है साथीहरू, आँसुले दुध पुऱ्याउनु जानुपर्ने हुन्छ। ल साथीहरू अब लगभग सबैलाई भयो, अब हामी भान्से पार्टी बाँकी रहेको छ। अब पुलो अलिक कम भएछ त्यही भएर भातै बसाउन आँट्दैछु। यस्तो छ है बर्थडे चाहिँ आजको। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर फेरि पुलाउ नपुगेर फेरि एक प्याकेट त्यसै थियो, फेरि बनाएको, अनि फेरि पुग्दैन भनेर उता कुकरमा फेरि हेर्नु न सिटी लाउन आँट्दैछु।
थकाली
यस्तै हो साथीहरू, कोही कोही बेला अड्कलेकोले फेरि खान्छ। अनि हामी भान्से पार्टीहरू बाँकी छौँ खाने। अनि यहाँ तातो तातो पस्किँदैछु। ल साथीहरू, अब हामी भान्सेहरू कति 7 जना छौँ, अब 7 जनाले खानु बाँकी छ। यस्तो छ है बर्थडे चाहिँ आजको। लु है यता सम्झिनी सम्झिनी गीता, लु है अब ल ल लु है आउनु भयो, लु धन्यवाद। ल ल
ल ल हामी पनि हिँडेको है।
आउनु भयो। यता हिँडेको सबैजना अरे।
ल झन्डै लडे है।
यो आमा बाबा केटाकेटी यहाँ फेरि। ल लु दुःख पाउनु भयो अँधेरोमा, अब लु अलिक बिस्तारै हिँड्दै जाऊँ।
चप्पल उतापट्टि छैन, चिसो लागेको छ नि, थाहा पाएन बिरामी भएपछि।
ल अब हामी त सबैको
हाम्रो बिरामी नभए नि चिसो भएको थाहा पाएन। मैले बिरामी भएर दबाई चिसो लागेको थाहा भयो।
फुल्छु भने केटा नि सुत्यो। ल साथीहरू, म चाहिँ अब भिडियो इन गर्न आँट्दैछु। अहिले चाहिँ बेलुकाको कति 10:30 भइसक्यो। अब गफसप गऱ्यौँ ओऱ्यौँ, त्यही भएर सबैजना अहिले चाहिँ जानुभयो, त्यही भएर भिडियो इन गर्न आँट्दैछु। अनि आज चाहिँ अब त्यस्तै साथीहरू, अब नगर्ने भएको बर्थडे अचानक गरियो ओऱ्यो, सबैजना आउनु पनि भयो, रमाइलो भयो बर्थडे पनि सानो छोराको। अनि फुल्चुङ भन्ने केटा नै सुतिसकेको छ। अनि त्यही भएर हजुरलाई के कस्तो लाग्छ मेरो बर्थडे भ्लग, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।